आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर हाम्रो युट्युबको पेजमा हुनुहुन्छ र आज हामीले एउटा अहिले भर्खरै जल्दो बल्दो विषयमा कुराकानी गर्नका लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हुनुहुन्छ। हिजो मात्रै भदौ 1 गते मकवानपुर जिल्लाको सल्लेरीमा पासाङ हाल्मु भन्ने एकजना व्यक्तिले नेपालको राष्ट्रिय झन्डालाई जलाएर नेपालको राष्ट्रिय र राष्ट्रियताको विरुद्धमा उठिएको आवाजका बारेमा छलफल गर्नको लागि आज मैले विश्व हिन्दू युवा सङ्घ तथा अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजीलाई निम्त्याएको छु। उहाँले यस विषयमा आफ्नो समितिको तर्फबाट कसरी पहल गर्दै हुनुहुन्छ भन्ने विषयमा हामीले कुराकानी गर्नेछौँ। सागरजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो भदौ 1 गते यो सल्लेरीमा भएको यो पासाङ हाल्मुले नेपालको राष्ट्रिय झन्डा जलायो, तपाईँहरूले के तयारी गर्दै हुनुहुन्छ यसलाई विषयमा?
होइन, हामीले सामाजिक सञ्जालहरूमा आजै मात्र यो कुरा जब थाहा पाइसक्ने बित्तिकै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट मैले सम्बन्धित मकवानपुर जिल्ला समितिका साथीहरूलाई त्यो घटनास्थल सल्लेरी जाने र त्यहाँ गएर तत्कालै के कस्तो भएको हो, घटनामा को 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 संलग्नता छ, को को त्यहाँ सहभागी थिए र त्यो विषयमा प्रशासनिक कारबाहीको लागि तपाईँहरू पहल गर्नुहोस् भनेपछि आज बिहान झन्डै 8:45 बजेको समयमा विश्व हिन्दू युवा सङ्घ मकवानपुरका जिल्ला अध्यक्ष प्रदीप खड्का लगायतको टोली त्यहाँ पुग्नुभयो र उहाँहरूले त्यो घटनास्थल र त्यो जसले सामेल भएका केही व्यक्तिहरूको घर समेत पहिचान गर्नुभयो र अनि जिल्ला प्रहरी कार्यालय मकवानपुरमा पनि उजुरी परिसकेको र अहिले जिल्ला प्रहरी कार्यालयको टोली पनि हाम्रो टोलीसँग सँगै रहेको भन्ने जानकारी प्राप्त भएको छ र त्यसकारणले पनि हामीले यो घटनालाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ। अब हुन त हेर्नुहोस्, यो सरकारले गर्नुपर्ने काम थियो, तर पनि हामीले किन भन्दा चन्द्र सूर्य अङ्कित झन्डा यो संसारको एउटा यस्तो झन्डा हो जहाँ विश्वको पहिचान त एकातिर छँदैछ, यसमा हाम्रो अस्तित्वका कुराहरू छन्। चन्द्र भन्ने बित्तिकै र सूर्य भन्ने बित्तिकै भगवान सूर्य अर्थात् उदाउँदो सूर्य र अस्ताउँदो चन्द्रमा समेत प्रतीक भएको यो झन्डा विश्वका धेरै देशहरू छन् जहाँ चन्द्रमाका अङ्कित भएका झन्डाहरू पनि छन्, सूर्य मात्र भएका झन्डाहरू पनि छन्, तर त्रिकोणात्मक आधारमा दुईटै चन्द्र सूर्य भएको झन्डा विश्वको यो नेपालको एउटा मात्र झन्डा हो जहाँ हामी सनातनी हिन्दूहरूको लागि अत्यन्त ठुलो महत्त्वपूर्ण कुरा पनि छ त्यसभित्र। किनकि यो सनातनदेखि चल्दै आएको हिजो देवी देवताका झन्डाहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ त्रिकोणात्मक आधारहरू छन्। त्यसै पनि यो झन्डाको पहिचान यो नेपाल र नेपालीसँग गाँसिएको विषय हो। नेपाल एकीकरण हुनुभन्दा अगाडि पनि यो झन्डाको महत्त्व थियो र आज पनि यो झन्डाको महत्त्व छ। तर यो झन्डालाई जसरी जुन किसिमको एउटा अपराधी मनोवृत्ति, अपराधीग्रस्त भएर जुन किसिमको एउटा गीतको रेकर्डिङको नाममा, गीत सुटिङको नाममा जुन किसिमको झन्डा जलाउने कार्य भयो, यो निन्दा र भर्सना मात्र होइन, यसलाई सख्त कारवाही पनि हुनुपर्छ।
भनेपछि अब तपाईँहरूको त्यहाँ मकवानपुर जिल्लामा भएका प्रतिनिधिहरू जति पनि हुनुहुन्छ त्यसमध्येका केही व्यक्ति त्यहाँ जानुभएको छ, सरकारसित पनि समन्वयन गरिराख्नु भएको छ, कारवाही कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, कारवाहीको दायरामा चाहिँ नेपालको मुलुकी अपराध संहिता 2074 को दफा 151 को 1 मा के भनिएको छ भन्दा प्रतीक वा झन्डा जलाउनेलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना र सोही ऐनको दफा 151 2 मा चाहिँ त्यो जलाउनको लागि उक्साउने वा जलाउन लगाउने मान्छेलाई पनि सोही आधारमा कारवाही हुने व्यवस्था छ। यो त भयो कानुनी परिपाटी। अब सरकार यतिखेर यो आउनुभन्दा अगाडि हिजो जब सञ्जालमा देखिन थाल्यो साँझ रातिबाट, उनीहरूलाई बिहानै नियन्त्रणमा लिइसक्नुपर्ने अवस्था थियो। तथापि हामीले हारगुहार गरेपछि प्रशासन त्यहाँ पुगेको छ। अब हेरौँ कस्तो किसिमको कारवाही हुन्छ। यदि कारवाही भएन भने हामी हाम्रै स्तरबाट पनि कारवाही गर्छौँ।
के भन्न चाहनुहुन्छ यस्ता व्यक्ति र यस्तालाई प्रश्रय दिने मान्छेहरूलाई?
होइन, हेर्नुहोस्, यो अपराधी मनोवृत्तिको पनि पराकाष्ठ नाग्दैछ क्या। मुलुक अर्को कुनै दिशामा जाँदैछ। एउटा कलाकार भन्ने बित्तिकै देशको गहना भन्थ्यौँ हामी, तर अहिले त कलाकारहरू नै अपराधको एउटा ठुलो जड बन्न थालिसके के। भर्खरै मात्र केही समय अगाडि एउटा केही चिजहरूमा सीमित कलाकारको रूपमा देखिएको एउटा व्यक्तिले जुन किसिमको जघन्य अपराध गरिन्, मान्छेलाई टुक्रा टुक्रा पार्ने काम एउटा कलाकारबाट भयो। त्यसको केही समय नबित्दै अहिले राष्ट्रिय झन्डा जलाउने काम पनि कलाकारकै तहबाट हुँदैछ। अब कलाकार भन्ने बित्तिकै पनि कतै अपराधको एउटा मेरुदण्ड हो कि भन्ने पनि भान हुन थालिरहेको छ। त्यसैले अब अर्को कुरा भर्खरै मात्र एउटा मिडियामा आयो, सञ्चारकर्मीलाई दोष दिएर कलाकर्मीसँग सम्बन्धित रहेका सङ्घ संस्थाहरू उनकैले जुन किसिमको दुस्साहस गर्दैछन्, पछिल्लो घटनाक्रमलाई लिन सक्छौँ। एउटा नायिकाले नेपालको प्रधानमन्त्रीको नाम भन्न सक्दिनन् अनि नेपालको सामाजिक परिवेशका बारेमा बोल्न सक्दिनन्, नेपालको राजनीति बारेमा उनलाई ज्ञान छैन। अनि ती कलाकारको बारेमा एउटा पत्रकारले कुनै टीका टिप्पणी गरे भने त्यसको चाहिँ जोरदार रूपमा विरोध गर्ने र बहिष्कारसम्मको कुरा उठाउँछन्। ए बाबा, त्यो सम्बद्ध तपाईँ कलासँग सम्बन्धित सङ्घ संस्थाका नेतृत्व बस्ने व्यक्तित्वहरूले यो कुरा एउटा बुझिदिनुहोस्। जसरी म एउटा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा छौँ, हाम्रा साथीहरूलाई हामीले प्रशिक्षण दिन्छौँ क्या, तपाईँ पनि प्रशिक्षण दिनुहोस्, कम्तीमा जानकारी तपाईँहरूले दिनुपर्छ। त्यो कुरा जान्न नसक्ने के का गहना, अनि कलाकारले बोल्न नसक्ने, कलाकारले आफ्नो कुरा राख्न नसक्ने, अनि ती कलाकारको बारेमा टिका टिप्पणी आयो भने पत्रकारलाई जुन किसिमको देखाउने व्यवहार भएको छ साँच्चै निन्दा गर्नुपर्छ। किनकि कलाकार भनेको क्यामेराको अगाडि गएर चिच्याउने कराउने मात्र होइन, कलाकार भनेको कलाकारितासँगै उसले यो देशको पहिचान पनि बोकेको छ, यो देशको शान पनि हो। त्यसैले आफूलाई कलाकार भन्न रुचाउनेहरूले कलाकारको विषयमा पनि महत्त्व, कलाकारिताको विषयमा महत्त्व हुनुपर्छ। अब कलाकारहरू अब त अनुशासन मात्र होइन, उहाँलाई शिक्षा, नैतिक शिक्षाको पनि खाँचो बन्न थाल्यो। उनीहरूलाई जनरली अर्को मेजर विषयहरू, उहाँलाई सामान्य ज्ञानहरू पनि पढाउनु पर्ने भयो। त्यसैले कलाकारहरूको यदि उहाँहरूले शान मान मर्यादा राख्नुहुन्छ भने अब समय छ सच्चिनुहोस्, उहाँहरूले सच्याउने प्रयास गर्नुहोस्, होइन भने तपाईँहरू गाह्रो हुन्छ है।
हवस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष रूपमा तपाईँले पनि मौका दिनुभयो। तपाईँहरूले विशेष त मैले के भन्नु छ भन्दा यतिखेर जसरी राष्ट्रिय झन्डालाई जलाएर जुन किसिमको नियत बस आइरहेको छ, राष्ट्रिय झन्डा, राष्ट्रिय पहिचान, राष्ट्रिय अस्तित्व, मेरो आत्मा, मेरो शान, मेरो आफ्नो यो मातृभूमिको झन्डा, यो विश्वको एउटा गरिमामय झन्डा जसरी जलाउने कुनियतका साथ जसरी जुन किसिमले जलाइएको छ, खबरदार, तिमी कलाकारको सीमामा बस्ने, तिमी कलाकार भनेर तिमी लायक होइनौ, तिमी त केवल अपराधी हौ, अपराधी पनि त्यो मानेका अपराधी हौ। तिमी आमा मार्ने, तिमी आमामाथिको बलात्कारी भन्दा पनि ठुलो अपराध गरेका छौ। तिम्रो परिवार पनि याद गर, हामीले सरकारले कारवाही गरेन भने तिमीलाई हामीले घिसार्दै लिएर जान्छौँ र सरकारलाई बुझाउँछौँ। यो दिन आउँछ, घिसार्दा केही पछि केही तलमाथि पर्यो भने यो सरकारले जवाबदेही हुन्छ। हामीले भनेका छौँ, हेर्नुहोस्, विश्वको कुनै पनि कुना काप्चामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब पनि नेपाली आमाको अस्तित्वमाथि यस किसिमको ठाडो बलात्कार हुँदा तपाईँहरू बोल्न सक्नु भएन भने, तपाईँहरू त्यहाँ बसेर पैसा मात्र पठाउने होइन, तपाईँले तपाईँको आवाज उठाउन सक्नु भएन भने यो यस्ता घटनाहरू भोलि धेरै आउन सक्छन्। त्यसैले समय छ, सच्चिनको लागि आग्रह छ, सच्याउने व्यवस्था चाहिँ कलाकारिता सङ्घले गर्नुपर्छ। विकृत विसङ्गतिका कुराहरू गरेर धेरै कुराहरू गर्ने, तिज आयो भने नाङ्गो कुराहरू देखाउने, छोरीले लाउने लुगा लाएर नाङ्गो रूपमा नचाउने, अनि त्यसपछि तिज आयो भने नो व्रत प्लिज भनाउने, तिज आयो भने अनि विभिन्न विकृति विसङ्गति गर्ने, महादेव आइदियो मेरो चित्त बुझाइदियो भन्न लगाउने, ती कलाकार सङ्घ संस्थाले पनि बुझ्नुपर्छ। यदि बुझिएन भने यो द्वन्द्वको सिर्जना गराउने काम कलाकारले गर्दैछन् भन्ने दिन पनि आउन सक्छ। होसियार हुने बेला छ, यो समय सचेत हुनुपर्छ। यदि सचेत हुन सिकेन भने नि भोलि यो मुलुकले मात्र नभएर हामीले भनेका छौँ संसारका तमाम हिन्दूहरूले नेपालको राष्ट्रिय झन्डा हाम्रो धर्मसँग पनि गाँसिएको विषय भएको हुनाले यो सबै हाम्रो सामाजिक रूपमा हामीमाथि बलात्कार हो भन्ने हामीले देखेका छौँ। तिमीहरू सच्चिनुपर्छ, सच्चेनौ भने अपराधी होइन, तिम्रा पनि हामीले त्यही हालत बनाउँछौँ। यो कुराको लागि तपाईँ सम्पूर्ण मिडियाले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
हवस्, धेरै धेरै धन्यवाद।
कलाकारको बारेमा एउटा पत्रकारले कुनै टिका टिप्पणी गरे भने त्यसको चाहिँ जोरदार रूपमा विरोध गर्ने र बहिष्कारसम्मको कुरा उठाउँछन्। ए बाबा, त्यो सम्बद्ध तपाईँ कलासँग सम्बन्धित सङ्घ संस्थाका नेतृत्व बस्ने व्यक्तित्वहरूले यो कुरा एउटा बुझिदिनुहोस्। जसरी म एउटा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा छौँ, हाम्रा साथीहरूलाई हामीले प्रशिक्षण दिन्छौँ क्या, तपाईँ पनि प्रशिक्षण दिनुहोस्, कम्तीमा जानकारी तपाईँहरूले दिनुपर्छ। त्यो कुरा जान्न नसक्ने के का गहना, अनि कलाकारले बोल्न नसक्ने, कलाकारले आफ्नो कुरा राख्न नसक्ने, अनि ती कलाकारको बारेमा टिका टिप्पणी आयो भने पत्रकारलाई जुन किसिमको देखाउने व्यवहार भएको छ साँच्चै निन्दा गर्नुपर्छ। किनकि कलाकार भनेको क्यामेराको अगाडि गएर चिच्याउने कराउने मात्र होइन, कलाकार भनेको कलाकारितासँगै उसले यो देशको पहिचान पनि बोकेको छ, यो देशको शान पनि हो। त्यसैले आफूलाई कलाकार भन्न रुचाउनेहरूले कलाकारको विषयमा पनि महत्त्व, कलाकारिताको विषयमा महत्त्व हुनुपर्छ। अब कलाकारहरू अब त अनुशासन मात्र होइन, उहाँलाई शिक्षा, नैतिक शिक्षाको पनि खाँचो बन्न थाल्यो। उनीहरूलाई जनरली अर्को मेजर विषयहरू, उहाँलाई सामान्य ज्ञानहरू पनि पढाउनु पर्ने भयो। त्यसैले कलाकारहरूको यदि उहाँहरूले शान मान मर्यादा राख्नुहुन्छ भने अब समय छ सच्चिनुहोस्, उहाँहरूले सच्याउने प्रयास गर्नुहोस्, होइन भने तपाईँहरू गाह्रो हुन्छ है।
हवस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष रूपमा तपाईँले पनि मौका दिनुभयो। तपाईँहरूले विशेष त मैले के भन्नु छ भन्दा यतिखेर जसरी राष्ट्रिय झन्डालाई जलाएर जुन किसिमको नियत बस आइरहेको छ, राष्ट्रिय झन्डा, राष्ट्रिय पहिचान, राष्ट्रिय अस्तित्व, मेरो आत्मा, मेरो शान, मेरो आफ्नो यो मातृभूमिको झन्डा, यो विश्वको एउटा गरिमामय झन्डा जसरी जलाउने कुनियतका साथ जसरी जुन किसिमले जलाइएको छ, खबरदार, तिमी कलाकारको सीमामा बस्ने, तिमी कलाकार हुन तिमी लायक होइनौ, तिमी त केवल अपराधी हौ। अपराधी पनि त्यो मानेको अपराधी हौ। तिमी आमा मार्ने, तिमी आमामाथिको बलात्कारी भन्दा पनि ठुलो अपराध गरेका छौ। तिम्रो परिवार पनि याद गर, हामीले सरकारले कारवाही गरेन भने तिमीलाई हामीले घिसार्दै लिएर जान्छौँ र सरकारलाई बुझाउँछौँ। यो दिन आउँछ, घिसार्दा केही पछि केही तलमाथि पर्यो भने यो सरकारले जवाबदेही हुन्छ। हामीले भनेका छौँ, हेर्नुहोस्, विश्वको कुनै पनि कुना काप्चामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब पनि नेपाली आमाको अस्तित्वमाथि यस किसिमको ठाडो बलात्कार हुँदा तपाईँहरू बोल्न सक्नु भएन भने, तपाईँहरू त्यहाँ बसेर पैसा मात्र पठाउने होइन, तपाईँले तपाईँको आवाज उठाउन सक्नु भएन भने यो यस्ता घटनाहरू भोलि धेरै आउन सक्छन्। त्यसैले समय छ, सच्चिनको लागि आग्रह छ, सच्याउने व्यवस्था चाहिँ कलाकारिता सङ्घले गर्नुपर्छ। विकृत विसङ्गतिका कुराहरू गरेर धेरै कुराहरू गर्ने, तिज आयो भने नाङ्गो कुराहरू देखाउने, छोरीले लाउने लुगा लाएर नाङ्गो रूपमा नचाउने, अनि त्यसपछि तिज आयो भने नो व्रत प्लिज भनाउने, तिज आयो भने अनि विभिन्न विकृति विसङ्गति गर्ने, महादेव आइदियो मेरो चित्त बुझाइदियो भन्न लगाउने, ती कलाकार सङ्घ संस्थाले पनि बुझ्नुपर्छ। यदि बुझिएन भने यो द्वन्द्वको सिर्जना गराउने काम कलाकारले गर्दैछन् भन्ने दिन पनि आउन सक्छ। होसियार हुने बेला छ, यो समय सचेत हुनुपर्छ। यदि सचेत हुन सिकेन भने नि भोलि यो मुलुकले मात्र नभएर हामीले भनेका छौँ, संसारका तमाम हिन्दूहरूले नेपालको राष्ट्रिय झन्डा हाम्रो धर्मसँग पनि गाँसिएको विषय भएको हुनाले यो सबै हाम्रो सामाजिक रूपमा हामीमाथि बलात्कार हो भन्ने हामीले देखेका छौँ। तिमीहरू सच्चिनुपर्छ, सच्चेनौ भने अपराधी होइन, तिम्रा पनि हामीले त्यही हालत बनाउँछौँ। यो कुराको लागि तपाईँ सम्पूर्ण मिडियाले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
हवस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।